आमालाई then रिदमे, अन्जयलाई पठा त रिदमे।
Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to cut grass for cows and Sharmila is going to cooking rice. Please keep watching our video. Thank you. Namaste. ल म चाहिँ घाँस काट्न जाँदैछु शर्मिला, तिमी खाना बनाऊ है। कचिया कहाँ छ शर्मिला? मैले कता राखेको छु नि, यहाँ रहेछ एउटा चाहिँ कसको यो तल किबी काट्नु लामो काट्नु है।
अँ, त्यो केबीको भित्रतिर लामो लामो छ त।
ल
ए बाटो चिप्लो भयो पानी परेर।
ओ एक्टर किरणजी के भयो भन?
हो,
लडी झर्छ है एक्टर किरणजी। त टलक्कै नुहाउनु पर्ने भयो कान्छालाई, च्याप्पै नुहाइन्छ। तिमी ननुहाउने एक्टर किरण?
म काठमाडौँमा नआउने हेर्दैन।
काठमाडौँ पनि नुहाउने? ल म लागेँ है त नुहाउनु।
ल।
खोक्रो भएर धुवा त कति धेरै
अनि
पसिगइरहेँ।
पानी जोडिदिनु न है। एक डेढ महिना राख्न घाँसले पुगिन्जेल टन्न मल निकाल न। आइ।
एउटै राम्रो छैन, किराले कमिला लागेर के।
ए ल भयो। यसको खै ल यसो देऊ न। ल एक्टरजी।
हजुर।
यता आउनु। माथिल्लो गोठतिर घुम्नु जाउँ।
कहाँ है?
माथिल्लो गोठ के जाउँ है, माथिल्लो गोठतिर घुम्नु।
कति टाढा?
त्यही 5 मिनट हो।
ल।
5 हो। ल जाउँ एक्टरजी, माथिल्लो गोठतिर। एक्टरजी।
हजुर।
आउनु।
ल लुगा सुगा।
सकिँदैन, अस्ति नै काम भएको को लान्छ? केही त छैन सामान। अस्ति भने रुङ्गै पार्छ, म जस्तो थाहा नहोस्।
काट्यो दाल पनि। कस्तो धुवा भयो धुवा। ल काटिसकेँ, चालो पनि पकाउने हो। ए फिनिनी भन्छ त, फिनिनी भन्दैछ। आमामामा, पर्खिनुमा त फेरि जिम्बु त। सकेको खोर्सानी पनि।
ए यो प्लास्टिक प्लास्टिक लिएर आउनु भएको छ।
हजुर।
कहाँ छोडिराखेको छ?
तल सुरिए।
सिरेकोमा। कति मिटर हो यो?
खै कति हो?
के रहेछ छाउने हो?
हजुर।
हो
पछि हान्छ होला यसले चाहिँ।
जान्छ। एउटाको चाहिँ दिएछ उसले, मौरीले दिएछ।
मौरीले।
साथी त्यहाँ गयो होला, फप्निदियो कि।
रहेछ।
एक्टर किरणजी
देखाउ घाँस गाईहरू हो। सताहरू बनाउनु पर्छ बिस्तारै त, भरे खाँदैन पछि। राम्रो चाहिँ पक्छ होला।
खाना त खाउँला नि।
सकिन्छ। ठिक छ,
भोलि केटाहरूमा
भोलि काट्नु।
म्याउ गर्दैछ बिरालोहरूले पनि।
खाना खाउँ दाजुजी,
खाउँला, ग्याचले खाउँ त।
अध्यक्ष भन्छ पनि खाना।
भान्जी फेरि माथि चाहियो।
ए
सिठी लाग्यो।
एक
कौँ यो
अब यो कस्तो ठोकायो नि,
मौरी रमायो भूमि भाइको घरमा।
मौरी
त्यति ल्याउँछ
दाल पातलो
पातलो बनाइसकेको
ठिक छ, दाल त पातलै खाने, पातलै खाने।
होला यसलाई।
धेरै हाल्दैछु सुप, दाल भात।
औषधिले त फेरि फुत्रुकै जान्छ नि जिगा त। दाजु भनेको रेसिपी पनि छैन। ए मला तिमी घुमेची पिता पुर्खाची मला कसो दिमागका पावा खाने सुनुवारले सका क्रिस्चियनले सका सुवाङपा दिउँ है त बिस्तारै। अब यो पापी पेटलाई जहाँ गए पनि भर्नुपर्ने। पहिला पापी पेट भन्त पुर्खाहरूले हो रहेछ है।
हजुर
यत्तिकै लागि जीवनभरि दुःख गर्नुपर्ने। बुढाबुढीलाई चाहिँ अलिक चाम्रो गाह्रो हुन्छ खानु, हामी त
हजुर,
क्रिस्चियन लिसका सुवार सम्ला सुनुवार लिसका ऊ आफ्नो धर्म संस्कार संस्कृति चाहिँ चोके सुरु छ। ए माबे चाहिँ के धेरै पिता पुर्खा चाहिँ मलाई दिवा दिपा चाहिँ सो दिवाको टाने फेरि सुनुवार लिने, बुझ्यौ कुरो? फेरि पनि तिमी आफ्नो संस्कार संस्कृतिमा फर्क। हे प्रभु जिजस भन्दै होइन, पिता पुर्खाले तिम्रो बुद्धि दियोस् भनेको क्या मैले।
भाइ पानी
म जन्मँदै क्रिस्चियन हुनु भन्छ, कहाँ त्यस्तो हुन्छ होइन नि?
ए
पहिले त उसको पिता पुर्खा हुन्छ, बाबुआमा क्रिस्चियन भएर हुन्छ, बाबुआमा कहाँबाट आयो?
हो नि, हाम्रो संस्कार संस्कृति छोड्नु हुँदैन नि।
छोड्नु हुँदैन नि, मान्छेले नबुझेर क्या होइन।
कता गयो बिरालो?
म चाहिँ धरतीमा
अहिले सुरी
बाँचिन्जेल अब किराँती राई हो।
सुरी आइज भात खानु आइज।
हामी सबै किराँती।
आइज सुरी
मजाले
सुरी आइज।
तपाईँको
भात खानु।
आलु भूमिकै बारीमा फलेको आलु होइन,
हजुर, किरा लाग्यो नि त आलु पनि।
अलिक किरा कि कमिला लाग्यो?
यो कमिला, यो
कमिला रातो कमिला हुन्छ।
कमिला।
यो बाख्राको मल हुँदैन के हो भन्ने पो लाग्यो मलाई त। मल हो के हो?
भैँसी पालन,
माटो त होइन, मल हो कि के हो?
भैँसी पाल्नु पर्ने भयो भुइँ भाइले, यहाँ दुध दही खानु पाइएन है।
अब भैँसी किन्नु पऱ्यो यसपालि, कतै पाइयो भने।
यसपालि किनौँ न, त्यही गरौँ। बरु किन्दा म पनि अलिकति हालिदिन्छु कि 40-50 हजार आउँदाखेरि खानुपर्ने भयो मै चाहिँ है।
हस् हुन्छ दाजु, thank you. हस्, खानुपर्ने बेला भयो नि। हजुर हुन्छ, धन्यवाद छ तपाईँलाई दाजुलाई।
त्यसो गरौँ न,
यसो हालिदिनु हो भने त झन् राम्रो दाजुजीले।
भाइलाई
हजुर,
हालिदिनु पर्ने भयो।
खोजौँ कतै पाइयो भने अलि राम्रो। खपनलाई फोन गर्नुपर्ने छ,
कसलाई
खपनलाई
खाएको खपन?
उसलाई थाहा छ कि सुम्लिका खम्बुकापट्टि चाहिँ छुन सकिँदैन फेरि।
त्यता त व्यापारिक ठाउँ हो, हुँदैन,
80-90देखि माथि लाखै हान्छ त्यहाँ चाहिँ,
यतै सस्तो हुन्छ।
यतै सस्तो हो।
अलिक चहलपहल हुने ठाउँ हो कि त्यता त लास्टै महँगो भन्छ।
हजुर, सावादेखि यता खोटाङमा त्यो एकजना मामाको थियो, बेचिहालेछ।
भैँसी त पहिला हाम्रै गाउँमा धेरै हुन्थ्यो, अहिले पाल्नै छोड्यो है
हजुर, त्यो मामाको राम्रो थियो हिजो मलाई उसले पनि भन्यो, सोमाङले पनि।
पहिला जस्तो।
हजुर दाल
दाल थोरै नि, अलिकति मात्र। भयो भयो भयो,
भाइ
थोरै भात धेरै खान्छ।
भातहरू खाएर त किराको।
लु खाऊ न त, एक टर्ती आऊ है।
हस् हुन्छ दाजु,
ल
बिस्तारै खाऊ न, के रहेछ खानाहरू ल्याउँ, के रहेछ बिस्तारै। यस्तो पिरा चाहिँ चाहिएको थियो, कता पाउँछ? जुटो बुन्नु मगाउनु पर्छ। तिमीलाई नै आउँछ, भ्याउँदैन है।
खोसेर चाहिँ छैन, गुन्दिहाल्छु
कसैले त्यही भएर त्यो ढोक्रै देखेको थिएँ पल्लोपट्टि, यो पल्लोमा पनि त्यत्रो त्यत्रो मुठाहरू,
पिरा त्यतिले पुग्दैन नि।
यहाँ तल ढोक्रोमा पनि छ। यसरी बसेर के राम्रो।
भाइ तपाईँलाई खानाहरू
खाना के रहेछ लिउँ न तरै, अगाउनु हो, अगाउनु हो,
पुग्यो मलाई त। हजुर। अँ।
हुन्छ, भातमा छिटो नहाल्यो भने हुन्छ।
ठिक छ।
एक्टरजी सकियो त।
लु बस्नु त।
हस्, हुन्छ भान्जा।
प्लास्टिक चाहिँ नलानु नि।
प्लास्टिक लानु भने।
मेरो टिम त बिर्सिसक्यो।
यिनीहरूले के पाल्यो भने लोकल हुन्छ होला नि, 5-6 महिना। किन भयो यति नै? सर्क्यो।